नमस्ते सबैजनालाई, म सन्जोग राज भण्डारी। अहिलेको क्लास 12को बोर्ड एक्जाममा 3.96 जिपिए ल्याएको हो। मैले क्लास 11 र 12 बोर्डिङ हाई स्कुलबाट पढेको हो। मलाई अहिले रिजल्ट कस्तो राम्रो आयो भनेर आशा त थियो मलाई, 3.9 कट्छ, 3.96सम्म छुन सक्छ भनेर, तर मैले रिजल्ट हेर्नै पाएको थिएन। रिजल्ट त्यो एनटिसीको पेज लोड भएको थिएन। त्यति बेला हाम्रो सर जयराम सर, फिजिक्सको टिचर, उहाँले चाहिँ मलाई फोन गर्नुभयो। फोन गरेर "बाबु, तिम्रो त रिजल्ट यति आयो, 3.96 आयो, ल बधाई छ" भन्नुभयो। म त एकैछिन त ल सरले मजाक गर्नुहोस् है क्या हो भनेर सोचेँ। फेरि एकैछिनपछि मेरो पेज पनि लोड भयो, मैले हेरेँ, एकदम एकदम खुसी भएँ म। त्यसपछि मलाई त्यो रिजल्ट हेर्न साथ मेरो पहिला पहिला गरेको परिश्रम, मेरो त्यो हरेक टर्म एक्जाममा गरेको मेहनत, त्यो हरेक रात नसुतिकन गरेको प्र्याक्टिस क्वेसनहरू, तिनीहरू याद आयो। मैले सकेको मेहनत गरेको थिएँ र क्लास 11मा चाहिँ मलाई अलिक गाह्रो लागेको थियो साइन्स। मेरो क्लास 11को फर्स्ट टर्म अलिअलि बिग्रेको थियो, म अलिअलि आत्तिएको पनि थिएँ। क्लास 10सम्म एकदमै राम्रो फर्स्ट फर्स्ट भइरहेको, क्लास 11मा आउँदा ल म त सक्दैन क्या हो जस्तो लागिरहेको थियो, मलाई गाह्रो भइरहेको थियो। तर मैले अझै प्र्याक्टिस गर्दै गएँ अनि सुरु सुरुमा मात्र अलि साइन्सको लेभल गाह्रो लाग्ने रहेछ। पछि पछि अलिअलि प्र्याक्टिस गर्दै गएपछि, आफ्नो इन्ट्रेस्ट बिल्ड हुँदै गएपछि चाहिँ सजिलो लाग्यो मलाई। क्लास 12सम्म आउँदासम्म म साइन्ससँग एकदमै फेमिलियर भइसकेको थिएँ। मलाई नयाँ नयाँ जुन जुन टपिकहरू, च्याप्टरहरू छ, तिनीहरूमा एकदमै इन्ट्रेस्ट लाग्थ्यो। खास गरी मलाई बायोलोजीको जुलोजी च्याप्टर, जुलोजी सब्जेक्ट चाहिँ निकै मन पर्थ्यो। मेरो घरमा चाहिँ यति राम्रो वातावरण मिलाइदिनु भएको थियो मलाई पढ्नको लागि। पढ्नको लागि छुट्टै कोठा, छुट्टै टेबल, सबै किताब कापीहरू, निकै निकै राम्रो वातावरण थियो घरमा। मेरो बुवा सरोज राज भण्डारी र आमा सरिता देवी प्रधान राज भण्डारीले चाहिँ मलाई हरेक कुराको व्यवस्था गरिदिनु भएको थियो घरमा। मलाई केही कुराको कमी भएको थिएन। त्यससँगै मेरो दिदी सभ्यता राज भण्डारी र श्वेता राज भण्डारीले पनि मलाई प्रोत्साहन गरेर मलाई एकदमै एकदमै मोटिभेसन दिएर मेरो एक्जामको बेला म एकदमै एन्जाइटी भएको त्यस्तो बेलामा चाहिँ एकदमै हेल्प गरिदिनुहुन्थ्यो। हाम्रो सरहरू, खास गरेर हाम्रो कोअर्डिनेटर सर कमल सर, बसन्त सर अनि हाम्रो सब्जेक्ट वाइज टिचरहरू, उहाँहरूले चाहिँ रातिको 12 बजे, 1 बजे मैले मेसेज गरिरहेको हुन्थेँ उहाँहरूलाई। खास गरी हाम्रो म्याथको सर, उहाँलाई चाहिँ मैले राति राति मेसेज गरिरहेको हुन्थेँ, "सर, यो क्वेसन मैले बुझेन, यो त मेरो सल्भ गरेको मेथड अर्कै छ कि सर, मिल्दैन कि, मार्क्स काटिन्छ कि" भनेर मलाई निकै डाउट लागेको क्वेसनहरू सरलाई राति राति मेसेज पठाउँदा पनि सरले मलाई सल्भ गरेर भिडियो त्यो कसरी कसरी सल्भ गर्ने बुझाएर पठाइदिनुहुन्थ्यो। पछि पछि मेरो बानी बस्दै गयो आफै आफै। त्यो च्याप्टर नभ्याउँदासम्म निन्द्रै नलाग्ने, पढिराखौँ जस्तो हुने, त्यस्तो भइरहेको थियो। तर मैले पढाइ सँगसँगै आफ्नो मेन्टल हेल्थलाई पनि उत्तिकै ध्यान दिएको थिएँ। सकेसम्म एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा पनि जान खोज्थेँ। अनि मेरो विचारमा चाहिँ पढ्ने बेला मजाले पढ्नुपर्ने रहेछ र रमाइलो गर्ने बेला चाहिँ पढाइको बारेमा सोचेर टाउको दुखाउनु नहुने रहेछ। पढ्ने बेला पढेपछि चाहिँ रमाइलो गर्ने बेला त्यस्तो पढाइको चिन्ता मलाई लाग्थेन। अनि त्यस्तो रमाइलो गर्ने भनेर त्यस्तो पढाइलाई फेरि पढ्दै नपढ्ने त्यस्तो पनि होइन, पढ्नु चाहिँ पर्छ। प्राइमरी गोलै भनेको पढ्ने हो। सकेसम्म आफ्नो कुन विषयमा रुचि छ त्यही विषय सुरु सुरुमा पढ्ने, अनि त्यसपछि बानी विकास हुँदै गएपछि गाह्रो गाह्रो विषयहरू पढ्ने गर्थेँ मैले। र त्यसरी नै जाँदै गर्दा मेरो अहिले 3.96सम्म आएको यात्रा हो। मलाई निकै खुसी लागिरहेको छ, एकदमै हर्षित छु। मेरो त त्यस्तै भन्ने अनि खुट्टा अहिले के भन्छ, यो धरतीमै छैन भनौँ, म खुसीले उफ्रिरहेको छु। अब हामी विदेशमा गएर पढ्नु त एकदमै राम्रो कुरा हो, तर पढेर उतै सेटल हुनु कोही कोहीको आर्थिक अवस्थाले नदिएर उतै बस्नुपर्ने हुनसक्छ, त्यो कुरा बेग्लै भयो। तर सकेसम्म चाहिँ पढेर चाहिँ सकेसम्म फर्किने ट्राई गर्नुपर्छ। अब कहिलेकाहीँ स्कलरसिपहरू प्रोभाइड गर्ने ठुल्ठुलो कन्ट्रीहरूले प्रोभाइड गर्छ, त्यस्तोमा पायो भने त जाने नै पर्छ, राम्रो कन्ट्रीहरूमा, युनिभर्सिटीहरूमा पायो भने। तर सकेसम्म चाहिँ आफ्नै देशमा काम गर्नु चाहिँ पर्छ। जता पढे पनि आफ्नो देशमा चाहिँ काम गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। मैले पनि अहिले यहीँ नेपालमै पढ्ने विचार गरेको छु ब्याचलर चाहिँ। अनि त्यसरी नै म सबै नेपालमा केही छँदै छैन त्यस्तो त भन्न सक्दैन, कसैलाई भन्न पनि हुँदैन भन्न चाहन्छु। हामी सकेसम्म ट्राई गर्नुपर्छ। छ, नेपालमा नि हुनसक्छ, पढेर गर्न सकिन्छ नेपालमा पनि। र त्यसरी नै म सबै शिक्षकहरू, सबै मेरो दाइ दिदीहरू, मेरो साथीहरू, उहाँहरूलाई निकै निकै thank you भन्न चाहन्छु। धन्यवाद।